विभिन्न वर्गबाट यहाँ संविधान सभाका 601 जना सदस्यहरू चिनिनु भयो। वास्तवमा ती 601 जना सदस्यहरूले संविधान सभा मार्फत जुन एउटा निष्कर्ष दिनुपर्ने हो, जुन एउटा निचोड दिनुपर्ने हो, जुन निकास दिनुपर्ने हो, ती निकास दिन सक्नु भएन। हो, मेरो यो कथा सङ्ग्रहमा ती निकास, ती कुराहरू समेटिएका छन्। ती कुराहरूलाई मैले यथार्थ रूपमा तपाईँहरू समक्ष एउटा सरल भाषामा एउटा सरल विवेचनाका साथ तपाईँहरू आम पाठकहरू समक्ष पस्कने प्रयास गरेको छु। मलाई लाग्छ तपाईँहरू सम्पूर्ण आम पाठकले यो कृतिलाई, यो साहित्यिक एउटा सम्पत्तिलाई माया गरिदिनु हुनेछ र आफ्नो हिसाबबाट, आफ्नो तर्फबाट, आफ्नो क्षेत्रबाट मलाई सहयोग गर्नुहुन्छ भन्ने मैले।
तर हाम्रो पुस्ताहरू, भविष्यको नेतृत्व गर्ने पुस्ताहरू, यहाँ गोपाल सर हुनुहुन्छ, उहाँहरूले कति यो साहित्यिक क्षेत्रमा भन्ने अहिले यो ठाउँलाई अहिलेको परिस्थितिमा हामीले अध्ययन गर्दाखेरि, विश्लेषण गर्दाखेरि, नेपालको साहित्यिक क्षेत्रलाई हेर्दाखेरि, निहाल्दाखेरि, बीपी कोइरालादेखि एउटा हिस्ट्री हामीले पल्टाउँदाखेरि, कोट्याउँदाखेरि साँच्चीकै नेपालको साहित्यिक क्षेत्रले एउटा समाजलाई, उकुस मुकुस भएको समाजलाई एउटा सिर्जना दिएको छ क्या, उनलाई घचघच्याएको छ, अविपरीत गरेको छ। त्यस्तै गरी हाम्रो सुशील सिंहखोडाजीले पनि जुन कृति लघुकथा बाहिर ल्याउनु भएको छ, यो हामी युवा पुस्ताको लागि प्रेरणादायी हुन्छ र हामीले यसलाई सकारात्मक सोच राखेर यो पुस्तकलाई राम्रोसँग गहिराइमा गएर अध्ययन गरेर विश्लेषण गरेर पाठकहरूले यो पुस्तक पढिदिनु भयो भने उहाँमाथि अर्को गुण लगाउनु हुनेछ तपाईँहरूले। किनभने सुन्दरी जलमा बसेर जसरी त्यहाँको हावापानी छ, वातावरण छ, स्वच्छ वातावरण छ नि सुन्दरी जलमा, त्यस्तै उहाँ पनि एकदम स्वच्छ जुझारु युवा हुनुहुन्छ र उहाँले जुन किसिमको आफ्नो एउटा मनमा लागेको कुरा, आफूले देखेको कुरा, भोगेको कुरा यो लघुकथा सङ्ग्रह मार्फत यो समाजको एउटा पाटो, यो वास्तविकतामा आधारित भएर जुन किसिमको उहाँले ल्याउनु भएको छ, यो अत्यन्त पठनीय छ। यो हामी सबैले पढौँ र यहाँका दिग्गजहरू व्यक्तित्वहरूले यसलाई सही समीक्षा भनेको एउटा पाठकको लागि अथवा एउटा लेखकको लागि, लेखक र पाठक भनेको एक आपसमा भने नङ र मासुको सम्बन्ध हुन्छ, अविनाशी सम्बन्ध हुन्छ। त्यसैले यो पुस्तक साँच्चीकै हामी सबैले पढ्नुपर्छ र पढेर वास्तविकता यसमा के छ अथवा यसबाट तपाईँहरूले आर्जन गरेको कुरा भाषामा हेरेर अबको साहित्यिक कृतिहरू लेखन गर्ने व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। म भन्छु अब भाषा सरलता एकदम मान्छेले बुझ्ने, मनमा मस्तिष्कमा रहिरहने, कहिले पनि बिर्सन नसक्ने कृतिहरू अहिले मार्केटमा आउन थालेका छन्।
यो दुईटा सन्दर्भले पनि मलाई के लागिरहेको छ भने आज काठमाडौँले जितेर नेपाललाई जित्ने र विश्वलाई नै जित्ने एउटा यात्रा यहाँबाट सुरु भएको छ भन्ने मलाई लागेको छ। आगामी दिनमा पनि उहाँको सहयोगको हामीले अपेक्षा गरेका छौँ। म स्वयं सुन्दरी जलमा जन्मेको र मेरो आफ्नै भतिजको पनि यो पुस्तक विमोचन हो र आज यो कार्यक्रममा सबै क्षेत्रका पत्रकारहरू आइदिनु भयो, यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। र चाहिँ हाम्रो सुरेन्द्र श्रेष्ठ मसँगै पढेको साथी अगाडि देखेको छु, मैले देखेँ सबै साथी शैलेन्द्र दाईहरू हुनुहुन्छ, सबैलाई विशेष आभार प्रकट गर्न चाहन्छु। सफलताको शुभकामना छ, दसैँको पनि शुभकामना छ। धन्यवाद।
सत्यम शिवम सुन्दरम भन्ने जुन अभिव्यक्ति छ त्यसको पूर्वीय दर्शन नपढिकन विद्वानहरूले व्याख्या गरेका छन्। सत्य भनेको यहाँ छ त्यही हो भनेको, शिवम भनेको शिवलाई भनेको होइन, काहीँ कुनै शास्त्रमा पनि भनेको छैन। यौन चाहनाबाट विमुख भएर त्यो प्रक्रियाबाट टाढा रहेर सिर्जनामा लाग्नेहरूलाई नै शिवम भनिन्छ। म त्यस्ता विद्वानहरूलाई पढ्न भन्छु। अब सुन्दर भनेको जब सत्य हुन्छ, जब यौन चाहनाबाट यौन विकृतिबाट मान्छे बाहिर निस्किन्छ तब मात्रै त्यो सुन्दर हुन्छ भन्ने तथ्य हो।
आफ्नो विचारलाई सजाएर होइन, स्वतन्त्र पारेर राखेका छन्। उनले समाजको सकल नकल दुवैप्रति इमान्दारी साथ राखेका छन्। सुशीलको कथामा एउटा संसार निर्मित छ, जहाँ पुग्दा हामीलाई आफ्नै घर आँगनमा पुगेको अनुभव हुन्छ। कुनै पक्ष विपक्षमा नउभिएर सुशील पाठकलाई कथामा उभिन अपिल गर्छन्। सुशील आफ्नो विचार बचाउने प्रयासमा आएका छन्। सुशीलको कथाको शब्द र विचारलाई हेरेर भन्न सकिन्छ, यो किताबले सुशील सिमखडालाई कथामा जिउने थप चाहना दिनेछ। मलाई लाग्छ सुशीलका कथाहरूले उनलाई कथाकार बनाउन अवसरहरू जन्माएका छन्। यो कमेन्ट मैले सुशीलले उठाएको विषयमा आधारित पारेर गरेको हुँ। मैले चिनेको सुशीलको कथाकार यही हो। धन्यवाद, नमस्कार।
अतिथिज्यूहरूलाई मन्तव्य राखिदिन अनुरोध गर्न नसकेकोमा क्षमा प्रार्थी हुँदै अब म कार्यक्रम।